यत्रो भइसक्यो। यहीँ भस्करै फले।
धुलोमै लाहिलो फल्लेछ।
ढेँडो कसरी ओढाल्ने हो सिकाइदिनु पर्यो। सिलाइयो। त्यहाँ मास्टर, म चाहिँ साइड मास्टर। हेलो। ए है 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 तेरिका सिलाएर यहाँ उस्तै उस्तै खालको दुइटै बिहे चलिरह अहिले बिहे। म मान्छेलाई बिहे चलिरह, मेरो बुढीलाई अर्कै चलिरह। के खाओ त नि खाजा? के खान्छ? जे लिएर आए नि हुन्छ भन्दाखेरि अलिकति यति झिकेर ल्याउँ त।
त्यो तपाईँ
ओइ।
त्यो तपाईँ खानु, मलाई अर्कै
अलिकति यति यति झिकेर ल्याउनु पऱ्यो त। ल है साथी हौ, यो चाहिँ मेरो सानो करेसा बारी। आजभन्दा 2 हप्ता अगाडि मैले रोपेको थिएँ। यहाँ यस्तो बार राखिदिएको थिएँ। यो बारमा चाहिँ यो चाहिँ यतिमा चाहिँ घेरौँला रोपिदिएको थिएँ। यहीँ भस्करै फले यहाँ। यो के हो भने राजमा सिमी रे है, यस्तो मजाको भयो है राजमा सिमी हो क्या यो चाहिँ। यो राजमा सिमी, त्यो हेर्नु, त्यो चाहिँ लसुन। यहाँ के हो छरेको थियो, फल्दै फले छैन। यो रायोको बेर्ना यहीँ यो देखाइरहनु पऱ्यो नि, आफूले गरेपछि त होइन, देखाउनु पऱ्यो नि होइन। त्यही भएर यहाँ एकछिन आएर बसेको कि घाममा। म्याडमले कता गयो कता गयो कता गयो भनेर होला हाम्रो म्याडमले। ऊ चाहिँ सिलाउँदैछिन् क्या अलिअलि। सुत्यो भने नि दुख्छ पेट, सुतेन भने नि दुख्छ। त्यही भएर एकछिन कटङ कुटुङ कटङ कुटुङ काम गरिरह्यो भने फुर्ती हुन्छ नि त होइन। यो बिउ चाहिँ यहाँ दुईवटा छ, यहाँनिर चाहिँ फलेन। यसमा चाहिँ खै के भयो खै, किन नफल्या खै, यसमा चाहिँ किन नफल्या खै, फल्यो होला, यसको टुसै निस्केन। यहाँनिर पनि छ क्या एउटा, उल्टो पऱ्यो किन रोपिदिएको थियो। ए होइन रहेछ, पात रहेछ, उल्टो पऱ्यो कि के पऱ्यो, मलिलो बनाइदिनु पऱ्यो माथि। यहाँनिर नै छ, भर्खरै रोप्दै यहाँ छ अघि भर्खरै। यहाँ बुरुरु उम्रे के के हो के के हो। यो चाहिँ धनियाँ, बुढीले भन्छ बेथे भन्छ, मलाई धनियाँ जस्तो लागिरह यो है। बुढीले भन्छ बेथे हो भन्छ, खै के हो के हो, अब बेथे होस् कि जेसुकै होस् खाइदिने हो गम गम टिपेर होइन। बेथे हो कि के हो अब थाहा छैन। तर बेथेको बिउ त रोपेको थिएन यहाँ, धनियाँ हो यहाँ, यहाँ धनियाँ धनियाँ छ यहाँ, धनियाँ जस्तो लाग्थ्यो, बेथे भन्छ बुढी। खुट्टामा बेसार छ, कहिले खन्न आउने थाहा छैन। यो अर्कैको बेसार हो, ठुलो ठुलो भयो भाँचिँदै उठ्दै गरेको बेसार। यो चाहिँ मैले रोपेको लसुन है, लसुन यत्रो भइसक्यो लसुन।
दुईटा जोडी छ लसुन।
यहाँ चाहिँ के रे सुप, मैले काँचै खाइदिन्छु है सुप नि। मैले यहाँ फले खै सबै हो यो सबै सुप हो। सुप त नि सबै बन्दा काउली लसुन अदुवा प्याज सबै छ। भन्टा कस्तो मजा आयो त भन्टा चिरेर गइसक्यो त भन्टा नि। ओहो म्याउ पाकेको रहेछ नि त। आन्टी कता जानुभयो? भन्टा है मेवा। यस्तो पहेँलो भएर पाक्यो त है मेवा। यो खान मिल्दैन।
ओहो धुलो मैला हिलो फल्लेछ। ओहो ओहो धुलो उडेछ त्यही माथि जाम भए। ल ल ल जान्छु जान्छु केटा। हेर धुलो उडेको, ए धुलो उडेको यहाँ भइरह भइरह है मजाले। ओहो नाक थुना नाक थुना। धुलो उड्यो, खाइयो धुलो। जाऊ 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 जाऊ। ल ठिक छ ल ठिक छ। सोल्टीको आयो आयो। ए जाउँ जाऊ। ओ भट्टी बोलेको हेर्दै, भट्टी बोलेको हेर्दै थिएँ।
ल है ढेँडो कसरी ओढाल्ने हो सिकाइदिनु पऱ्यो है मलाई। मैले भागै भाएन गरेको साथीभाइ तथा इष्टमित्रहरू।
ढेँडो चाहिँ पिठो सकेर
पिठो सकेर गाँजे माझे भएको छ है, त्यसमा कसैले माइन्ड नगरिदिनु होला, मुखमा पानी आइसकेन भन्नु होला। गाँजे माझे छ है हाम्रो त।
भात त्यो भात हालिदिएको सबै हालिदिएको।
मकै पनि छ, चामल पनि छ, कोदो फापर गहुँ सबै मिक्स हो यो। यो 84 व्यञ्जन भन्छ, यो 84 व्यञ्जनको पिठो हो यो चाहिँ। हात दुख्यो साह्रै। ढेँडो खानालाई चाहिँ जति मजा आउँछ नि त्यति मस्काउनलाई चाहिँ साह्रै दुःख रहेछ। अलिकति मस्काएँ अब छोपेर राखेन लागेन, साह्रै गाह्रो हुँदो रहेछ। जति चुवाप्प चोपेर लुवाममा खान सजिलो हुन्छ नि त्योभन्दा गाह्रो हुन्छ। आहा पहिले सिकिएन, अहिले सिक्दाखेरि गाह्रो हुँदो रहेछ। ल हाम्रो चाहिँ पुरै यहाँ अब कार्यक्रम भयो है ढेँडो खाने। सुरु पनि हानिसक्यो, मैले चाहिँ हानेको छैन होइन। म चाहिँ यहाँ साथीसँग कुरा गर्दै थिएँ। अब यो सागको सब्जीसँग अब ढेँडो च्याम्म च्याम्म रातो आयो क्या फेस है, के भयो के भयो हेर्नु न, एलर्जी आयो जस्तो पुरा यसलाई के अरे रातो भयो क्या फेस।
के हो चाप्छ एलर्जी भयो त।
अब साथीहरूले हेऱ्यो होला यसले रक्सी खा भने होला, होइन के कस्तो भयो कि हाइपर टेन्सन भएपछि यस्तै हो। अब म्याडम यस्तो छ के गर्ने ल है खाइला।